एमालेको केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवालाई 15% प्रतिनिधित्व गराउनु पर्ने माग, जागिर खाली रहेछ भनिदिनुस् भन्दै नभन्न मन्त्री महावीर पुनको अनुरोध। विधान महाधिवेशनको निर्णय ओलीले उल्ट्याए। गभर्नर पौडेललाई बर्खास्त गर्न मागसहित जेन–जी युनाइटेडले बुझायो ज्ञापन–पत्र। पौष 15 भित्र उम्मेद्वारको नाम सिफारिस गर्न जसपा नेपालको सर्कुलर। सुनको मूल्य हालसम्मकै उच्च र ट्रान्सपरेन्सी इन्टरनेशनलले गर्यो महान्यायाधिवक्ता सबिता भण्डारीलाई निलम्बन। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ एमालेको 11औं महाधिवेशनको सन्दर्भको प्रसङ्गबाट। नेकपा एमालेमा केन्द्रीय कमिटीमा 40 वर्ष मुनिका युवालाई कम्तीमा 15% प्रतिनिधित्व गराउनु पर्ने आवाज उठेको छ। एमालेको 11औं महाधिवेशन अन्तर्गत भृकुटी मण्डप स्थित बन्दसत्र हलमै आइतबार बसेको केन्द्रीय समिति बैठकपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकभित्र युवाको प्रतिनिधित्व बढाउनु पर्ने विषयमा गम्भीर छलफल भएको जानकारी दिएका छन्। उनका अनुसार 40 भन्दा कम उमेर समूहको प्रतिनिधित्व 15% सम्म हुनुपर्ने आवाज बैठकमा उठेको हो। गौतमले अन्डर 40 को प्रतिनिधित्वका लागि आवश्यक क्लस्टर कसरी बनाउने भन्ने विषयमा अन्तिम निर्णय बाँकी रहेको उनले बताएका छन्। उनले पुराना विद्यमान क्लस्टरहरूभित्र युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न नेतृत्वलाई जिम्मेवारी दिएको जानकारी दिएका छन्। यस विषयमा केन्द्रीय कमिटी सदस्यहरूको विशेष जोड रहेको र अन्तिम निर्णय छलफलपछि गरिने उनको भनाइ छ। बैठकमा पार्टीका उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले आगामी कमिटीमा नबस्ने घोषणा गरेको पनि गौतमले जानकारी दिएका छन्। उनका अनुसार दुवैले केन्द्रीय कमिटी बैठकमा आफू नेतृत्वमा प्रतिस्पर्धामा नजाने र मत नमाग्ने स्पष्ट पारेका हुन्। त्यस्तै उनले जेनजीलाई ध्यानमा राखेर एमाले 251 सदस्यीय केन्द्रीय समिति सङ्ख्या हेरफेर गरेर 301 सदस्यीय बनाउने बैठकले निर्णय गरेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कसैलाई पनि जागिर वा रिक्त स्थानमा नियुक्तिका लागि आफूले अनुरोध नगर्न आग्रह गरेका छन्। उनले यस्तो अनुरोध नेपालमा कुशासन र भ्रष्टाचारले जरा गाड्नुको प्रमुख कारण भएको स्पष्ट पारेका हुन्। मन्त्री पुनले आफ्नो फेसबुक पोस्टमा उल्लेख गरेका छन्, कसैले पनि फलानु ठाउँमा यस्तो जागिर वा स्थान खाली रहेछ, लौ न मन्त्रीज्यू भनिदिनुहोस् न भनेर अनुरोध नगर्नुहोला। नेपालमा कुशासन र भ्रष्टाचारले जरो गाडेको प्रमुख कारण नै यही हो। उनले नेताहरूले व्यक्तिगत र पार्टीको स्वार्थका लागि नियम कानुन मिचेर अनैतिक तरिकाले चाकरीको भरमा लोभी पापी र अयोग्य व्यक्तिहरूलाई उच्च पद रूपमा नियुक्त गरेका कारण नै कुशासन र भ्रष्टाचार चरम बिन्दुमा पुगेको र जेनजी विस्फोट भएको जिकिर गरेका छन्। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको पदाधिकारी सङ्ख्या 19 सदस्यीय बनाउने प्रस्ताव पारित भएको छ। अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 गरी 19 सदस्यीय पदाधिकारी बनाउने ओलीको प्रस्ताव पारित भएको हो। स्थायी कमिटी 45, पोलिट ब्युरो 99 सदस्य र केन्द्रीय कमिटी 301 सदस्य रहने निर्णय बैठकले गरेको हो। विधान महाधिवेशनको निर्णय उल्ट्याउँदै अध्यक्ष ओलीले पदाधिकारी सङ्ख्या बढाएका हुन्। यो प्रस्ताव महाधिवेशनबाट अनुमोदन भएपछि तुरुन्तै बस्ने बन्द सत्र मार्फत नेतृत्व चयन प्रक्रिया अगाडि बढाइनेछ। गत भदौमा भएको विधान महाधिवेशनले पदाधिकारी सङ्ख्या घटाएर 15मा झारेको थियो। अहिले पदाधिकारी आकांक्षी धेरै भएपछि अध्यक्ष ओलीले पदाधिकारी सङ्ख्या बढाएर पुनः 19 पुर्याएको हो। जेन–जी युनाइटेडले गभर्नर डाक्टर विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाएको छ। आइतबार बिहान अर्थ मन्त्रालयमा जेन–जी युनाइटेडका संयोजक जनक परियारले ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा नेपाल राष्ट्र बैङ्क ऐनलाई लत्याउँदै तत्कालीन सरकारले पौडेललाई स्वार्थ समूहको डिजाइनमा गभर्नर नियुक्त गरेको दावी गरेको छ। त्यस्तै सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारको दुरुपयोग गर्दै पौडेललाई सिफारिस गरेको भन्दै संयोजक परियारले पौडेललाई हटाएर ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न माग गरिएको छ। सरकारले 2058 प्रथम संशोधन 2063 को दफा 15 को उपदफा 2 को क, ख र ग बमोजिम नेपाल सरकारबाट गठित सिफारिस समितिले उपदफा 3 बमोजिम गभर्नर नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रमा लब्धाङ्क प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नरहरूमध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ भनेको छ। तर उक्त व्यवस्थाको विरुद्ध डाक्टर विश्वनाथ पौडेललाई सिफारिस गरियो ज्ञापन पत्रमा उल्लेख छ। पौडेलले कम्प्युटर इन्जिनियरिङमा स्नातक, एग्रिकल्चरमा स्नातकोत्तर गरेको र अनुभवको हिसाबले पनि पौडेलको नियुक्ति राष्ट्र बैंक ऐनको विरुद्ध भएको परियारले बताएका छन्। अर्थ मन्त्रालयमा बिचौलियाको चलखेल रोक्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूको मनपरी नियन्त्रण गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाहरूले अनाधिकृत रूपमा लिएको ब्याज ऋणीलाई फिर्ता गर्नुपर्ने, नेपाल राष्ट्र बैंकका गभर्नर बर्खास्त गर्नुपर्ने, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागलाई जिम्मेवार बनाउनु पर्ने, वैदेशिक ऋणको दुरुपयोग रोक्नुपर्ने लगायतका माग पनि युनाइटेडको छ। जनता समाजवादी पार्टी जसपा नेपालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गर्न मातहत समितिमा सर्कुलर जारी गरेको छ। संसदीय निर्वाचन क्षेत्र समन्वय समितिले आउँदो पौषको 10 गतेभित्र जिल्ला समिति र जिल्ला समितिले आवश्यक निर्णयका साथ पौष 15 गतेभित्र प्रदेश समितिमा उम्मेद्वारको नाम पठाइसक्नुपर्ने तथा पार्टी प्रदेश समितिले जिल्ला समितिबाट प्राप्त नामावली उप निर्णय गरी पौषको 20 गतेभित्र प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा 3 जनासम्म हुने गरी अनिवार्य रूपले सम्भावित उम्मेद्वारको नामावली पठाइसक्न मातहत समितिलाई सर्कुलर जारी गरिएको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार केन्द्रीय कार्यालय वा पार्टी अध्यक्ष उपेन्द्र यादव संयोजकत्वको संघीय संसदीय बोर्डमा उम्मेद्वारको नामावली पठाउन सर्कुलर जारी गरिएको हो। समानुपातिकतर्फ प्रत्येक जिल्लाबाट जिल्ला समितिले कम्तीमा 3 जना पुरुष र 3 जना महिला जातीय क्लस्टर अनुसार समावेशी हुने गरी प्रदेश समितिमा आउँदो पौषको 1 गतेभित्र पठाउने र प्रदेश समितिले उक्त नामावली माथि छलफल गरी आफ्नो रायसहित उम्मेद्वारको नाम सिफारिस गरी पौषको 5 गतेभित्र केन्द्रीय कार्यालय वा संसदीय बोर्डमा बुझाइसक्नुपर्ने जनाएको छ। आइतबार नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। आज एकै दिन 2200ले बढेर सुनको मूल्य हालसम्मकै उच्च भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्य प्रति तोला 2,58,800 रुपैयाँ तोकेको छ। शुक्रबार 2,56,600 रुपैयाँमा कारोबार भएको थियो। यसअघि 2 महिना अघि सुनको मूल्य 2,58,000 रुपैयाँ पुगेर नयाँ रेकर्ड बनाएको थियो। आज उक्त रेकर्ड तोडेर हालसम्मकै उच्च भएको हो। त्यस्तै चाँदीको मूल्य भने घटेको छ। शुक्रबार 3,905 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 80 रुपैयाँले घटेर एक तोला चाँदीको मोल 3,825 निर्धारण भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औँस सुन 4,299 र त्यति नै परिणामको चाँदी 62 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको छ। र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्ता सबिता भण्डारी बराललाई सदस्यबाट निलम्बन गरेको छ। भण्डारीलाई ट्रान्सपरेन्सी कार्य समितिले साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको हो। उनी विवादमा जोडिएपछि उक्त निर्णय गरेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका एक सदस्यले जानकारी दिएका छन्। महान्यायाधिवक्ता भण्डारी ट्रान्सपरेन्सीमा साधारण सदस्य रहेकी थिइन्। हवस् त अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा हामी उपस्थित हुनेछौँ। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।